मैले भन्छु ग्राम पञ्चायतबाट 100 मिटर मुनि प्रोग्राम हुँदैछ, यति ठुलो ब्लकको प्रोग्राम हुँदैछ, म ग्राम पञ्चायतको प्रधान अफिसमा मलाई नबोलाउनु भनेपछि त मैले भन्दैछु त पछिको एउटा ग्रामवासी एउटा मानिसलाई चाहिँ अब त्यो भोटर्सलाई चाहिँ कसरी चाहिँ सहुलियत पाउँछ होला उनीहरूले यसरी मिसयुज गरेको भयो भने चाहिँ म यसको एकदमै विरोधमा जान्छु। हिजो अस्ति मात्रै एउटा पानीडाँडामा एउटा प्राणी सम्पदा भनेर एउटा भेटनेरीबाट यो एआरडीबाट प्रोग्राम भयो, त्यहाँ पनि त्यसै भयो। उनीहरूले इन्फर्मेसन दिँदैन भनेपछि त त्यो मुनिको आम जनतालाई कसरी मेसेज गर्यो होला, कसरी कन्भे गर्यो होला?
प्रधान बाबु नमस्कार, सर्वप्रथम यहाँ स्वागत छ है।
नमस्कार।
विशेष गरेर प्रधान बाबु तपाईँको फेसबुकमा एउटा स्ट्याटस देख्न पाइयो है। त्यसमा चाहिँ के थियो भने हिजो एउटा जुन चाहिँ स्वास्थ्य विभागले आयोजना गरेको आइस फेयर, त्यसमा प्रधानहरूलाई र स्थानीय मानिसहरूलाई खबर नभएको भन्ने तपाईँको एउटा स्ट्याटसबाट जान्न चाहे। यो विषयमा अलिकति हाम्रो के हो यो विषयमा अलिक जानकारी गराइदिनुहोस् न।
हजुर, हिजो जुन चाहिँ एउटा आयुष त एउटा यो एउटा जुन चाहिँ प्रोग्राम छ यो त केन्द्रबाट नै उयो भएको, केन्द्र सरकारबाट गरिएको र राज्य सरकारले पनि गरेर र विशेष गरेर कालिम्पोङको सिएमओ रहेछ, अन्त यहाँ बिपिएससी गोरुबथान बिएमओ उहाँहरूले आयोजना गरेर एउटा आयुषको प्रोग्राम थियो, आयुष फेयर मेला, आयुष फेयर लेखेर रहेछ, मेला रहेछ। 3-4 दिन अगाडिबाट त सुन्दै थिएँ मैले यहाँ प्रोग्राम गर्दैछ प्रोग्राम गर्दैछ भनेर। म सोच्दै थिएँ मैले अब मेरो एरियामा मेरो जुडिक्सनभित्र यो ग्राम पञ्चायतभित्र, त्यो पनि मेरै एकदमै ग्राम पञ्चायतको नजिक एउटा ग्राउन्डमा यहाँ बाबरी खेल मैदानमा एउटा प्रोग्राम चलिरहेको छ। आयुषको प्रोग्राम त मतलब भन्छ नि त्यो त एउटा जनसाधारण आम जनताको एउटा स्वास्थ्यलाई रिलेटेड एउटा प्रोग्राम हुँदैछ, एउटा स्वास्थ्य रिलेटेड प्रोग्राम हुँदैछ। यहाँनिर त आयुष म तपाईँले गुगलमा गएर पनि सर्च गरेन, आयुषको त आयुर्वेदिकदेखि लिएर होमियोपेथिकदेखि लिएर सम्पूर्ण चिजलाई लिएर चाहिँ यहाँको जनसाधारणले चाहिँ बेनिफिट पाएको हुनुपर्ने। र त्यो मैले यहाँनिर न अवेरनेस गरेको, न माइकिङ गरेको, न सोसियल मिडियातिर विशेष गरेर यहाँको जति पनि डिपार्टमेन्टहरूले प्रोग्राम गर्नुभन्दा अगाडि तपाईँको विशेष हल्लो 24, नमस्ते गोरुबथान यी च्यानल माध्यमहरूबाट पनि त हामीलाई उयो दिन्थ्यो, जनसाधारणलाई एउटा अवेर गर्थ्यो। तर यो चिज त भएको छैन। मैले तपाईँको पेजलाई पनि फलो गरेँ, मैले हेरेँ, मैले तपाईँलाई पल्टाएर हेरेँ, अरू पेजहरूलाई पनि हेरेँ, तर यहाँ कुनै चिज देखेन। अब मलाई त म भन्दैछु, म यहाँको लोकल एउटा ग्राम पञ्चायतको प्रधान, त्यहाँनिर त्यो ग्राउन्डमै छ एउटा मेम्बर छ, उहाँहरूलाई कुनै प्रकारको जानकारी नै छैन र फेरि कसरी चाहिँ उहाँहरूले गर्दैछ। र पनि मैले हिजो अस्तिको दिनसम्म मैले पर्खेँ यो चिज के हो के हो भनेर। हिजो 0 आवरमा जब गएर विशेष गरेर त्यहाँको हिजोको प्रोग्रामको मुख्य अतिथि हाम्रो सभासदज्यूलाई बोलाउनु भएको रहेछ र उहाँ स्वयं गएर पनि उहाँ रिबनहरू काट्दाखेरि पनि पञ्चायत समितिको सभापतिज्यूहरू उहाँ गएर रिबन काट्दाखेरि पनि त्यति बेला पनि मलाई कन्फर्म थिएन कि यो प्रोग्राम के को भनेर। त्यहाँबाट चाहिँ मलाई फेरि सभासदज्यू गएर त्यहाँनिर सोध्नु भएको छ, त्यहाँनिर प्रधान खोइ भनेर, प्रधानलाई त प्रधान बोलाएको छैन। अब त्यहाँबाट मलाई फोन गर्नुभयो, त्यहाँबाट मलाई त बोलाएको छैन भन्दा उहाँले पनि भक्कु गाली गर्नुभएको छ, जब लोकल प्रधानलाई थाहा छैन त कसरी त्यहाँनिर कसरी चाहिँ प्रोग्राम गर्यो तिमीहरूले, यो चाहिँ के खालको प्रोग्राम तिमीहरूको, एउटा सरकारी प्रोग्राम भइरहेछ, सरकारी प्रोग्राममा चाहिँ म एउटा जनप्रतिनिधि एउटा ग्राम पञ्चायतको मुखिया भएर बसेको छु, मलाई थाहा छैन। जब मलाई थाहा छैन भने आम जनतालाई कसरी थाहा भयो होला? मैले यही भन्नु, मलाई बारम्बार मलाई फोन गरेर बिएमओ सरले पनि मलाई फोन गरेर बोलाउनु भयो, तर म किनकि मेरो हिजो बिजी सेड्युल पनि थियो, त्यस कारणले गर्दा म जान सकिनँ। र म यही भन्न चाहन्छु, अगर जनतालाई अगर सरकारले अगर जनताको लागि गरेको हो भने त जनताको लागि गर्नु पर्यो, जनताले बेनिफिट पाएको हुनु पर्यो। तर नौट्याङ्की गरेर चाहिँ जबरजस्ती ल्याएर यहाँनिर एउटा प्रोग्राम गरेर सरकारी एउटा खजानालाई पैसालाई चाहिँ 5-6 लाख 4 लाख जति पनि होस्, ल 2 रुपियाँ पनि होस्, अगर यसरी मिसयुज गरेको भयो भने चाहिँ म यसको एकदमै विरोधमा जान्छु। र म लेखेको म हिजै पनि मिडिया मार्फत बोल्नेवाला थिएँ, र तपाईँले अहिले सायद कहीँबाट आउनुभयो होला, मलाई सोध्नु हुँदैछ, र म एकदमै यसको घोर विरोध गर्छु म, किनकि यो चिज गर्नुभन्दा अगाडि अहिले त जब 23 साल र 39 सालको बादमा जुन चाहिँ पञ्चायत व्यवस्था फर्केर आएको छ र पञ्चायत व्यवस्था हुनुको बादमा स्थायी समितिबाट एउटा कर्म अध्यक्ष भन्ने, जस्तै हेल्थको अलग्गै कर्म अध्यक्ष हुन्छ भन्नु भने कर्म अध्यक्ष सभापति त्यहाँको प्रेसिडेन्ट हुन्छ, त्यहाँको बिएमओ सायद सेक्रेटरी होला, त्यो प्रकारले हुन्छ, चलाउँछ उहाँहरूले चलाउँछ। र उहाँहरूले सायद उहाँहरूलाई पनि उहाँ जानकारी नभएको हो कि के हो, म अचम्मै लाग्दैछ। हिजो अस्ति मात्रै एउटा पानीडाँडामा एउटा प्राणी सम्पदा भनेर एउटा भेटनेरीबाट यो एआरडीबाट उयो भयो, प्रोग्राम भयो, त्यहाँ पनि त्यसै भयो। त्यहाँनिर मैले देखेको, सायद तपाईँले कभरेज गर्नुहुँदै थियो, त्यहाँ देखेको बिडिओ सभापति 2-3 जना स्टाफहरू थियो, त्यो कसलाई गर्नु खोजेको थियो? यति डरलाग्दो हेलचेक्राइ हुँदैछ यहाँनिर यो। र यो चिज चाहिँ मैले भन्दैछु, विशेष गरेर मैले यो पनि भन्दैछु, विशेष गरेर कालिम्पोङको हाम्रो एमएलए सर तपाईँले पनि हेर्नुहुँदैछ भने तपाईँले पनि भनिदिनुहोस्।
र हाम्रो जिटिएको मुख्य कार्यपाल श्री अनित थापाज्यू, तपाईँलाई पनि म बारम्बार रिक्वेस्ट गर्दैछु। साथसाथै जो एक्जिक्युटिभ सभासदहरू हुनुहुन्छ उहाँहरूलाई पनि म रिक्वेस्ट गर्दैछु, जो चाहिँ हेल्थ डिपार्टमेन्टको जो हुनुहुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्दैछु, तपाईँहरूले प्लिज यो चिज चाहिँ तपाईँहरूले चाहिँ क्लियर रूपमा तपाईँहरूले चाहिँ यो चिज चाहिँ गरेर खोजिदिएको हुनुपर्छ। तपाईँहरूले आम जनताले बेनिफिट पाउने कुरोहरू पाएको छैन। यहाँ न अवेरनेस गरेको छ, न माइकिङ गरेको छ, न के गर्यो। आयो एक दिन फेसन सेसन लगायो, त्यहाँबाट प्रोग्राम गर्यो, त्यहाँबाट रिबन काट्यो, चिया मासु सासु पकायो, खायो, गयो। पिकनिक जस्तो, मैले हिजो बर्थडे भनेर लेख्दैन, बर्थडे जस्तो गरेँ गयो। आम जनताले के बेनिफिट पाएको छ? हिजो कतिजनाले बेनिफिट पायो त्यहाँनिर? त्यो चिज चाहिँ याद गरेको हुनुपर्छ। हाम्रो आम जनताले पनि यो चिजमा चाहिँ प्रश्न उठाएको हुनुपर्छ। र म एउटा ग्राम पञ्चायतको प्रधान भएको हैसियतले मेरो जति पनि ग्रामवासी छ, यो एउटा यहाँ गोरुबथान GP1 को मात्रै प्रोग्राम थिएन यो हिजो, यो गोरुबथान ब्लकको प्रोग्राम हो। एउटा ब्लकको प्रोग्राम हुँदाखेरि 10-12 जना 15-20 जना बसेर प्रोग्राम गर्ने त्यो स्थिति आउँछ। यदि हामीसँग सरसल्लाह गरेको भए हामी निकाल्थ्यौँ नि मान्छे। आम जनताहरू कति बिमारी छ त्यो मान्छेहरूलाई ल्याएर हामी, मेरो मेम्बर्सहरू थियो, त्यहाँबाट म वरिपरिको जति पनि प्रधान साहब प्रधान म्याडमहरू हुन्थ्यो उहाँहरूलाई भनेर मैले उहाँबाट मान्छेहरू झिकाउँथेँ नि त। आम जनताको सहुलियतबाट चाहिँ वञ्चित त यसरी बनाइरहेको छ हामीलाई। म यही चिज भन्न चाहन्छु तपाईँहरूको माध्यमबाट पनि। अहिले तपाईँ आउनुभएको छ, धन्यवाद तपाईँलाई पनि, तपाईँ आउनुभएको छ र तपाईँको माध्यमबाट म यही भन्न चाहन्छु। मैले भन्दैछु सरकारी सहुलियतबाट चाहिँ जनतालाई चाहिँ, आम जनतालाई चाहिँ यसरी वञ्चित चाहिँ नगरिदिया जाओस्। किनकि हामी यसै आम जनताको बोल्नु नसक्ने मान्छेको अगर बोलिदिनु भनेरै हामीलाई भोट दिएर राखेको, यो जग्गामा राखेको। र विशेष गरेर हाम्रो सभापतिज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले पनि यस विषयमा छिटोभन्दा छिटो छानबिन गरेर, विशेष गरेर बिडिओ सरलाई पनि भन्दैछु, बिडिओ सरले पनि तपाईँले पनि याद गर्नुपर्छ, सरकारी सहुलियतमा अगर सरकारी काम यो योजनाहरू अगर यसरी वञ्चित हुँदैछ भने तपाईँले के कारण वञ्चित हुँदैछ, यो प्रोग्राममा ढिलाइ केयरलेस हुँदैछ भने के कारणले केयरलेस हुँदैछ, यो चिजमा बिडिओ सरले पनि याद गरेको हुनुपर्छ। विशेष गरेर कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेट डिएम सरले पनि यो चिजमा चाहिँ छानबिन गरेको हुनुपर्छ। यो म यसरी आवाज उठाइबस्छु, आज मात्रै होइन, म जहिले पनि म आवाज उठाउँछु यसको खिलाफमा चाहिँ। म सरकारी सहुलियतलाई वञ्चित बनाउँछ भने, अगर आम जनतालाई बनाउँछ भने म यसको विषयमा म आवाज उठाउने गर्छु।
तपाईँ एउटा प्रधान हुनुहुन्छ है, तपाईँले अघि पनि भनिसक्नु भएको छ, तपाईँको अफिसदेखि अलिकति मात्रै तल यत्रो ठुलो कार्यक्रम भयो, तर अहिलेसम्म प्रधानलाई यसको जानकारी पनि नहुनु होइन, कि तपाईँले जानकारी गराइएको थियो त?
मलाई एकदमै गराएको थिएन। मलाई एउटा चिठी चाहिँ मलाई वहाँनिर रिबन काटिसकेको बादमा मलाई वाट्सएप मार्फत एउटा हाम्रो हस्पिटलको बडाबाउले साथसाथै पछि बिएमओसले पनि मलाई वाट्सएप मार्फत पठाएको छ। तर वाट्सएप मार्फत पठाउँदा चाहिँ त्यो आवरमा सायद सभासदले गाली गर्नुभयो होला उहाँहरूलाई, के हो प्रधानलाई किन नबोलाएको, खोइ मान्छे भनेर। सभासद त हाम्रो सभासद त एकदमै राम्रो मान्छे छ, रतन थापा, तपाईँलाई यो थाहै छ, रतन थापाज्यू गोरुबथानकै एउटा आइकन भएर बसेको मान्छे हो, गोरुबथानको एउटा राम्रो एउटा मान्छे। र उहाँले सोध्नुभयो होला, सभापतिज्यूले पनि, मैले सुने पछि आएँ मैले, सभासदले पनि भाषणमा त्यही गाली गरे अरे, सभापतिज्यूले पनि गाली गरे अरे। अब त्यति बेला चाहिँ मलाई चाहिँ ल आइदेऊ न, आइदेऊ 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 भनेर त्यति बेला भन्छ। अगर मेरो जुडिक्सनभित्रको, मेरो भित्रको, मैले भन्छु ग्राम पञ्चायतबाट 100 मिटर मुनि प्रोग्राम हुँदैछ, यति ठुलो ब्लकको प्रोग्राम हुँदैछ, म ग्राम पञ्चायतको प्रधान अफिसमा मलाई नबोलाउनु भनेपछि त मैले भन्दैछु त ग्रामवासी एउटा पिछेभन्दा पिछडा एउटा मानिसलाई चाहिँ अब त्यो भोटर्सलाई चाहिँ कसरी चाहिँ सहुलियत पाउँछ होला उनीहरूले? सरकारी सहुलियत ल्याएर त्यो प्रोग्राम गरेर 4-5 लाख रुपियाँ खर्च गरेर त्यो नौटङ्की हो यो त, नौटङ्की बाहेक अरू केही होइन। यो सरकारी सहुलियतको मिसयुज मात्रै हो यो, अरू केही पनि होइन। यो चिज चाहिँ सर यो सिएमओ सर पनि आउनु भएको थियो अरे, म्याडम सायद म्याडम जस्तो लाग्यो, म्याडम आउनु भएको रहेछ, उहाँले पनि सोध्नु पर्थ्यो यहाँनिर खोइ मान्छेहरू भनेर। त्यो सोध्यो सोधेन मलाई थाहा छैन, तर यो एकदमै एकदमै गलत भएको छ। जनप्रतिनिधिहरू यहाँनिर छ, भोट दिएर राखिएको जनप्रतिनिधिहरू छ। हरेक गोरुबथानको डिपार्टमेन्टहरूले, यहाँ म त सायद अरू जग्गा म जान्दिनँ, तर गोरुबथानको डिपार्टमेन्टहरूले, कतिवटा डिपार्टमेन्टले हेलचेक्राइ गर्दैछ र आइन्दाबाट नगरोस्। यदि गरेको खण्डमा मैले भन्दैछु, विशेष गरेर गोरुबथानमा 11वटा ग्राम पञ्चायत छ, 11वटा ग्राम पञ्चायतको प्रधान लिएर डिएमकोमा या त फेरि कहीँ पनि जानु चाहिँ अवस्था चाहिँ यो अवस्था नआओस्। र हेर्दैछु म कतिवटा अघि बिहान मेरो स्टेटसमा सायद कुमाई जिपीको प्रधानज्यूले लेख्नु भएको छ, अगर मेरो जिपीमा यस्तो खालको भयो भने म डाइरेक्ट सिएम म्याडमलाई म गर्छु भनेर। अब मेरोमा अवस्था यो नआओस् कि आइन्दाबाट म डाइरेक्ट सिएम म्याडमसँग उयो गर्नु चाहिँ नपरोस्, मैले चिठी लेख्नु नपरोस्, यो विषयमा चाहिँ जानकारी गराउनु चाहिँ नपरोस्, किनकि यो खालको हेलचेक्राइ चाहिँ हुनु हुँदैन। जनप्रतिनिधिलाई हेलचेक्राइ गरेको भनेको मुनिको आम मान्छेलाई हेलचेक्राइ गरेको, जनप्रतिनिधिलाई त एउटा प्रधानलाई यहाँ आफ्नो जग्गामा हुँदाखेरि 100 मिटरमा प्रोग्राम हुँदा त बोलाउँदैन, उनीहरूले इन्फर्मेसन दिँदैन भनेपछि त त्यो मुनिको आम जनतालाई कसरी चाहिँ दियो होला उनीहरूले, कसरी मेसेज गर्यो होला, कसरी कन्भे गर्यो होला? अगर उहाँहरूले हामीलाई मेसेज 2 दिन अगाडि मेसेज छोडेको भए म हाउसको मिटिङ राख्थेँ, बोलाउँथेँ, मेम्बर्सहरूलाई भन्थेँ मैले, मेम्बर्स जति पनि गाउँमा बिमारीहरू छ लिएर आऊ भन्थेँ, त्यो बेनिफिट त पाउँथ्यो नि त त्यहाँनिर। अन्त उहाँहरूले त वञ्चित गराइदियो। यो त आयो उहाँहरू मजाले चिया खायो, नाचगान गर्यो, मजाले इन्जोय लियो। पिकनिकको सिजनमा पिकनिक बरु वहीँमाथि पिकनिक स्पोटमा गएर पिकनिक मनाएको भए पनि त हुन्थ्यो, यहाँ मेरो जग्गामा किन मनाउनु पर्थ्यो उनीहरूले? र यो चिज म फेरि भन्दैछु, एकदमै मैले भन्दैछु, म यहाँ ग्राम पञ्चायतमा बसेकोदेखि मैले भन्दैछु, म विशेष गरेर मेरो सोच त्यसो, म एउटा आर्मीबाट रिटायरमेन्ट भएर आएर म यो ग्राम पञ्चायतको एउटा फेरि आम मानिसलाई, अब यहाँको जनसाधारणलाई मैले सेवा गर्ने मौका पाएको छ। तर मैले सरकारी सहुलियतबाट चाहिँ काहीँ न काहीँ वञ्चित नहोस् भन्ने मेरो सोच छ। र आइन्दाबाट चाहिँ यो भएको खण्डमा चाहिँ म फेरि पनि घोर विरोध गर्नेछु। र यो मात्रै होइन, हेल्थको मात्रै होइन, अरू डिपार्टमेन्टहरूले पनि अबदेखि मेरो भित्र अगर मेरो जुडिक्सनभित्र GP1 भित्र अगर काहीँ पनि हुँदैछ भने पहिला मलाई इन्फर्मेसन गराओस्, यहाँनिर मेरो यहाँनिर प्रोग्राम हुँदैछ भनेर, नत्र म फेरि पुरा मेरो मेम्बर्स लिएर म त्यो जग्गामा पुगेर म घोर विरोध गरेको हुन्छु।
अब गोरुबथानमा तपाईहरूको इच्छा अनुसारको मिटिङ, पार्टी साथै कुनै पनि कार्यक्रम गर्नको निम्ति सधैँ सम्झनुहोस् कञ्चनजङ्घा मल्टी युटिलिटी हल, जहाँ हलभित्र बस्नको निम्ति VIP chair, table सँगै साउन्ड सिस्टम उपलब्ध छ। मेन रोडको छेउमा हल भएकोले आउने जाने पार्किङ साथै छेउमा खानाहरूको निम्ति होटलहरूको सुविधा पाउन सक्नुहुनेछ। धेरै सस्तो, शान्त अनि सुविधाजनक हलको निम्ति चाँडै सम्पर्क गर्नुहोस् Kanchenjunga multi utility hall, near Dharamshala, beside SBI Gorubathan. Contact number 9635005385,